नमस्कार, यो एबी न्युज खबरको संकेत हो। तपाईँ अहिले एबी न्युज एट 7 मा हुनुहुन्छ। म नयन सापकोटा।
म मदन खाती। प्रारम्भमा मूल खबर। चौतर्फी दबावपछि गुठी विधेयक राष्ट्रिय सभाबाट फिर्ता। समस्या समाधानका लागि थप छलफल गर्ने मन्त्री अर्यालको भनाई।
सभाबाट उक्त गुठी विधेयक 2075 फिर्ता भएको घोषणा गर्दछु।
विज्ञापन नियमन सम्बन्धी विधेयकको विरोध गर्दै केबल सञ्चालक आन्दोलनमा विज्ञापन व्यवसायीद्वारा भने विधेयकको स्वागत।
भूकम्प पीडितका लागि अमेरिकी संस्था सेप्स एनएले सङ्कलन गरेको रकममा अनियमितता। विवेकशील नेपाली दललाई आर्थिक सहयोग गरेको खुलासा।
चन्द नेकपाको बन्दका कारण देशभरको जनजीवन प्रभावित, राजधानीमा भने आंशिक प्रभाव।
सुनको मूल्य बढ्ने क्रम जारी। मंगलबार प्रति तोला 65,500 रुपैयाँमा कारोबार।
तालिबान नियन्त्रित बेल्चामाथि अफगान सेनाको नियन्त्रण। शान्ति सुरक्षाका लागि ठूलो सङ्ख्यामा सुरक्षाकर्मी परिचालन गरिने।
र पल्सर स्पोर्ट्स अवार्डका लागि मनोनयन सार्वजनिक, क्रिकेट खेलाडीको वर्चस्व। नयन, सरकारले अन्ततः गुठी विधेयक राष्ट्रिय सभाबाट वैधानिक रूपमा नै फिर्ता लिएको छ।
जुन रूपमा यस विधेयकप्रति सडकदेखि सदनसम्म विरोध भइरहेको थियो र पनि यसका सरकारवालाहरूले भने खारेज हुनुपर्छ भन्ने नै माग अघि सारिरहेका छन्।
अवश्य।
अब खबरको सिलसिला प्रारम्भ गरौँ विधेयक फिर्ता सम्बन्धी प्रसङ्गबाट। सरकारले विवादित गुठी विधेयक फिर्ता लिएको छ। आजको राष्ट्रिय सभा बैठकले विधेयक फिर्ता सम्बन्धी प्रस्ताव सर्वसम्मतिले पारित गरेको हो। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी अर्यालले विधेयक फिर्ता गरियोस् भनी राखिएको प्रस्ताव बैठकले पारित गरेको हो।
हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ गुठी विधेयक 2075लाई फिर्ता गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भई सभाबाट उक्त गुठी विधेयक 2075 फिर्ता भएको घोषणा गर्दछु।
विधेयक फिर्ताको प्रस्ताव राख्दै मन्त्री अर्यालले गुठी सम्बन्धी समस्या समाधानका लागि सम्बन्धित पक्षसँग छलफल गरी अघि बढ्ने बताइन्। उनले सनातनदेखि चल्दै आएको जात्रा पर्व मास्ने गरी विधेयक ल्याएको भन्ने आरोप अस्वीकार गर्दै विधेयक संविधान सम्मत रूपमा ल्याएको दावी समेत गरिन्।
आन्दोलनकारी र सरकारको फरक मात्रै छैन। हामी सबै एकै ठाउँमा छौँ, तर भ्रम सिर्जना गरियो, वास्तविक कुरा राख्ने वातावरण नै भएन। धर्म संस्कृति संरक्षण गर्ने कुरामा केही फरक कुरा नै छैन। हल्ला पिटाएर मानिसहरूलाई उत्तेजित पार्ने काम भयो।
वैशाख 17 गते संसदमा दर्ता भएको गुठी विधेयक 2075 चौतर्फी विरोधपछि औपचारिक रूपमा सदनबाट फिर्ता भएको हो। संसद नियमावलीमा विधेयक फिर्ता लिन सरकारले संसदमा प्रस्ताव गर्नुपर्ने र त्यसलाई सम्बन्धित सदनको बहुमतबाट स्वीकृत गर्नुपर्ने व्यवस्था छ। फिर्ता गर्ने घोषणा भने यसअघि नै सरकारले गरिसकेको थियो। विधेयकका कतिपय व्यवस्थाप्रति सरकारवालाले आपत्ति जनाउँदै आन्दोलन थालेपछि सरकारले विधेयक फिर्ता लिने निर्णय गरेको हो। विधेयकको विरोध गर्दै आएका काठमाडौँ उपत्यकाका नेवार समुदायले विधेयक खारेजीको माग राख्दै आन्दोलन जारी राखेका छन्। राज्य पक्षले मानवाधिकार उल्लङ्घन गरेको घटना पछिल्लो समय चर्चामा छ। घटनाको छानबिन, अभियुक्तलाई पक्राउ, भिड नियन्त्रण वा आत्मरक्षाका नाममा गरिएको प्रहरी कारबाहीले राज्यमाथि ठूलो प्रश्न खडा गरेको छ।
समाजमा शान्ति सुरक्षा कायम गरी भयरहित वातावरण निर्माण गर्ने जिम्मा प्रहरीको हो। तर पछिल्लो केही घटनाले सिङ्गो प्रहरी प्रशासनमाथि नै प्रश्न चिन्ह खडा गरेको छ। गुण्डा नाइके दिनेश अधिकारी चरी, कुमार श्रेष्ठ घैँटे, मनोज पुनदेखि लागु औषध कारोबारी प्रवीण खत्री, अपहरणकारी अजय तामाङ र गोपाल तामाङ, चन्द नेतृत्वको नेकपाका नेता कुमार पौडेलमाथि प्रहरीले गरेको गोली प्रहार अहिले विवादमा तानिएको छ। यद्यपि यी सबै घटनामा प्रहरीले दोहोरो भिडन्त र आत्मरक्षाका लागि गोली प्रहार गरिएको स्पष्टीकरण दिएको छ। तर नागरिक समाज र मानव अधिकार कर्मीहरू भने स्पष्टीकरणबाट सन्तुष्ट छैनन्।
अहिले फटाफट इन्काउन्टरमा मानिसहरू मारिनु र इन्काउन्टर क्वेसनेबल इन्काउन्टरहरू अहिले अगाडि आइरहेछन्। त्यसकारण यसले के साबित गर्दछ भन्दाखेरि जतिसुकै राम्रो दस्तावेज भए पनि यदि त्यो दस्तावेजलाई चलाउने अधिकार पाएकोहरूले इमान्दारीपूर्वक सञ्चालन गर्दैनन् भने यस्ता समस्याहरू आइलाग्दछ।
पछिल्लो समय चन्द नेतृत्वको नेकपाका सर्लाही जिल्ला इन्चार्ज कुमार पौडेल प्रहरीसँगको मुठभेडमा मारिएको विषय विवादित बनेको छ। गत असार 5 गते सर्लाहीको लालबन्दी लखनदेही स्थित जङ्गलमा प्रहरीको गोली लागि पौडेल मारिएका थिए। प्रहरीले दोहोरो भिडन्तमा मारिएको दावी गरे पनि सत्तारूढ दलकै सांसदहरूले प्रहरीको भनाइप्रति शङ्का व्यक्त गरेका छन्।
प्रहरीलाई नियन्त्रण गर्न सक्छ, कानुनी कारबाही संविधान अनुसार कारबाही गर्ने छ, गर्नुपर्छ, त्यसमा हाम्रो साथ हुन्छ। तर यो हत्या गर्ने कुरा हामी हुन सक्दैन, यो मुठभेड हो भन्ने लाग्दैन सबै तथ्यहरू हेर्दाखेरि।
यता सुरक्षाविदहरू भने गोली प्रहार गरी मार्ने सोचलाई नै अपराधको संज्ञा दिन्छन्।
भइहाल्छ कुरा भइहाल्छ त्यसको भविष्यमा तपाईँको देशको कानुन
कतिपय अवस्थामा त अभियुक्तको मृत्युपछि अनुसन्धानको पाटो नै समाप्त हुने भएकाले प्रहरीले इन्काउन्टर गर्न नहुने उनीहरूको भनाइ छ।
इन्स्टिट्युसनको रेपुटेसन कुराहरू आउँछ। नम्बर 2 के हुन्छ भने तपाईँको जनतामा जुन असुरक्षाको भावना छ नि त, असुरक्षित त हुन्छ नि जनता। र तेस्रो के हुन्छ भनेपछि तपाईँको जस्तै अहिले फिलिपिन्स हेरौँ न हामीहरू, देशको रेपुटेसन कुराहरू आउँछ। त्यसले गर्दा यस्तो कुराहरूमा टाइममा सचेत हुन जरुरी छ जस्तो लाग्छ मलाई त।
सर्लाही घटनाका बारेमा चर्चा चलिरहेकै बेला प्रहरीको अर्को करतुत बाहिर आएको छ। कैलालीको टिकापुर प्रकरणमा अदालतबाट दोषी ठहर भई जन्मकैदको सजाय भोगिरहेका सांसद रेशम चौधरीलाई प्रहरीले अस्पतालको शैय्यामा नै नेल लगाएर राखेपछि त्यसको चौतर्फी आलोचना भएको थियो। मानव अधिकार कर्मीहरूले अस्पतालमा साङ्लोले बाँधेर उपचार गराउनु अमानवीय व्यवहार भएको भन्दै आलोचना गरेका थिए। समाज सेवाको जिम्मा लिएर बसेकालाई थप जिम्मेवार बनाउन नयाँ सिराबाट तालिम दिन उनीहरूले सरकारलाई सुझाव दिएका छन्। किशोर चौधरीको रिपोर्ट।
मदन, विशेष गरेर राजनीतिक दलले अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाबाट रकम बुझेको, त्यो पनि भूकम्प पीडितको नाममा आएको रकमलाई प्रयोग गरेको खुलासा भएको छ।
अवश्य पनि अब यसै सम्बन्धी प्रसङ्गतर्फ लागौँ। विवेकशील नेपालीले गैर कानुनी रूपमा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाबाट आर्थिक सहयोग लिएको खुलासा भएको छ। भूकम्प पीडितको राहत, उद्धार तथा पुनर्निर्माणको लागि भन्दै विवेकशील नेपाली दलले अमेरिकी गैर सरकारी संस्थाबाट आर्थिक सहयोग लिएको हो। दर्शकवृन्द, एकपटक यो चेक हेर्नुहोस् र यो पनि र यी तस्बिर पनि हेर्नुहोस्। विषय चेकको होस् वा फेसबुकमा पोस्ट गरिएको तस्बिरको, सबै तथ्यले भनिरहेका छन् कि विवेकशील नेपाली दलले भूकम्प पीडितको सहयोगको नाममा अमेरिकामा स्थापित सेप्स एनए नामक गैर सरकारी संस्थाबाट रकम लिएको छ,
सेप्स मात्र होइन, विभिन्न सङ्घ संस्थानहरूले चाहिँ हामीले फन्ड कलेक्सन गऱ्यौँ र पहिला उद्धारमा खर्च गऱ्यौँ, त्यसपछि राहतमा खर्च गऱ्यौँ, त्यसपछि पुनर्स्थापनाको माहौलमा हामीले खर्यौँ र त्यसबाट पनि केही बचेको उसलाई चाहिँ पुनर्निर्माणतर्फ लान खोज्यौँ र त्यसपछि पनि केही जोगिएको स्रोत भयो भने त्यसलाई चाहिँ भविष्यमा विपदमा आएको बेलामा चाहिँ हामी खर्च गर्छौँ भनेर हामीले जम्मा गऱ्यौँ।
जुन गैर कानुनी हो, किनकि राजनैतिक दल सम्बन्धी ऐन 2073 को परिच्छेद 7 दफा 38 2 ङमा भनिएको छ कि कुनै पनि राजनैतिक दलले राष्ट्रिय र अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाबाट आर्थिक सहयोग लिन हुँदैन।
विदेशी सरकार, संस्था वा व्यक्तिबाट आर्थिक सहयोग लिनु हुँदैन भनेर ऐनले किटानी साथ भने। अब यसको कारवाहीमा बढी मात्रामा अब यो चाहिँ दिने व्यक्ति वा संस्थालाई जति रकम सहयोग गरेको छ त्यति बराबर जरिवाना हुने व्यवस्था राजनीतिक दल सम्बन्धी ऐनले गरेको छ।
त्यस्तै अमेरिकी कानुन अनुसार पनि गैर सरकारी संस्थाले देश बाहिरका राजनैतिक दललाई आर्थिक सहयोग गर्न सक्ने बारे परिकल्पनासम्म पनि गरेको छैन। उता विवेकशील नेपाली दल भने विदेशी संस्थाबाट रकम लिएकोलाई फेक न्युज भनिरहेको छ। उसको दाबी छ कि भूकम्पको समयमा रकम लिएको भए पनि त्यो भूकम्प पीडितकै लागि प्रयोग भएको छ।
विवेकशील नेपालीले चाहिँ उदाहरणीय काम गरेको थियो। त्यो बेलामा हामीले कसैबाट पैसा लिएर पार्टीको चन्दाको रूपमा लिएकै छैनौँ र त्यो कहिले कदापि लिने पनि छैन।
भूकम्प पीडितको नाममा अमेरिकामा स्थापित सेप्स एनएले झण्डै 5 करोड रकम सङ्कलन गरेको र त्यसमध्ये विवेकशीललाई 40 लाख रकम दिइएको दावी गरिएको छ। सेप्स एनएले सङ्कलन गरेको 5 करोड पनि वास्तविक भूकम्प पीडितकै हितमा प्रयोग भयो वा भएन भन्ने विषयमा गम्भीर शङ्का उब्जिएको छ भने विवेकशील नेपाली दल पनि आफै यति बेला कटघरामा छ। टेलिभिजन च्यानल वितरकले प्रस्तावित विज्ञापन रहित व्यवस्थाको विरोधमा 24 घण्टा विदेशी च्यानलको प्रसारण बन्द गरेका छन्। तर विज्ञापन व्यवसायी भने विज्ञापन नियमन सम्बन्धी विधेयकको पक्षमा उभिएका छन्।
संसदमा विचाराधीन अवस्थामा रहेको विज्ञापन नियमन सम्बन्धी विधेयकमा रहेका केही प्रावधानप्रति असन्तुष्ट जनाउँदै आएका केबल टेलिभिजन व्यवसायीले सोमबार 24 घण्टा विदेशी च्यानल प्रसारण बन्द गरेका छन्। उक्त विधेयकमा विदेशी च्यानल विज्ञापन रहित बनाउने अर्थात् क्लिन फिट लगाउने व्यवस्थाप्रति केबल टेलिभिजन सञ्चालकको विरोध रहेको छ।
नेपाल सरकारले क्लिन फिट लागू गर्यो नि, अहिले गर्ने तयारीमा भएको क्लिन फिट लागू गर्दाखेरि के हुन्छ त, के च्यानल हेर्न पाइन्छ त उपभोक्ताले भन्ने कुरो एउटा हामीहरूले एउटा उदाहरणको रूपमा हामीहरूले देखाइदिएको हो क्या यो।
टेलिभिजन च्यानलको शुल्क तिरेर हेर्दा विज्ञापन रहित हुनुपर्ने अन्तर्राष्ट्रिय प्रचलन रहेको छ। तर नेपालका केबल टेलिभिजन व्यवसायीले उपभोक्ताबाट पैसा उठाए पनि अधिकांश च्यानल विज्ञापन सहित प्रसारण गर्दै आएका छन्। नेपाल विज्ञापन सङ्घका अनुसार क्लिन फिट नीति लागू नहुँदा वार्षिक 2 अर्ब रुपैयाँको विज्ञापन विदेशी बजारको कब्जामा हुने हुँदा राजस्वको दायरामा ल्याउन सकेको छैन।
एभरेजमा नेपालका मिडियाले 10 करोडको वार्षिक कारोबार गर्छन् भने तपाईँको 20 लाख रुपियाँ त तपाईँले अनिवार्य रूपमा रोयल्टी भनेर बुझाउनुपर्छ। जबकि विदेशी च्यानलले अरबौँको व्यापार गर्दा पनि जम्मा 7 लाख रुपियाँ तिरेर वर्षभरि निर्बाध रूपमा चाहिँ नि आफ्ना च्यानलहरू चाहिँ देशभरि प्रसारण गरेर आइरहेका छन्। त्यस कारणले राजस्वको हिसाबले पनि यी चिजबाट चाहिँ नि धेरै महत्त्व राख्छ।
विधेयकले नेपालमा प्रसारण हुने विदेशी टेलिभिजन च्यानलको विज्ञापन रहित प्रसारण गर्नुपर्ने व्यवस्था गरेको छ। विधेयक नेपाली उपभोक्ताको हितमा भएको मन्त्रालयको दावी छ।
अहिले संसदमा विचाराधीन भएको अवस्था रहेको छ र नेपाल सरकारले चाहिँ क्लिन फिड लागू गर्नुपर्छ, यो आम उपभोक्ताको हितमा छ र खास गरी नेपालको विज्ञापन बजारलाई अझै व्यवस्थित गर्न, यसको दायरा अझै वृद्धि गर्न चाहिँ यसले सघाउँछ।
विगतमा पनि विज्ञापन नीति जारी गर्दै नेपालमा प्रसारण भइरहेका विदेशी च्यानल विज्ञापन रहित बनाउने तयारी गरे पनि कार्यान्वयन हुन सकेन। यो विधेयक राष्ट्रिय सभाबाट पास भएर प्रतिनिधि सभामा विचाराधीन छ। एभी न्युज खबरका लागि सरोज भट्टराईको रिपोर्ट।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। चौतर्फी दबावपछि गुठी विधेयक राष्ट्रिय सभाबाट फिर्ता, समस्या समाधानका लागि थप छलफल गर्ने मन्त्री अर्यालको भनाई।
सभाबाट उक्त गुठी विधेयक 2075 फिर्ता भएको घोषणा गर्दछु।
विज्ञापन नियमन सम्बन्धी विधेयकको विरोध गर्दै केबल सञ्चालक आन्दोलनमा विज्ञापन व्यवसायीद्वारा भने विधेयकको स्वागत।
भूकम्प पीडितका लागि अमेरिकी संस्था सेप्स एनएले सङ्कलन गरेको रकममा अनियमितता, विवेकशील नेपाली दललाई आर्थिक सहयोग गरेको खुलासा।
जननेकपाको बन्दका कारण देशभरको जनजीवन प्रभावित, राजधानीमा भने आंशिक प्रभाव।
सुनको मूल्य बढ्ने क्रम जारी, मंगलबार प्रति तोला 65,500 रुपैयाँमा कारोबार।
तालिबान नियन्त्रित बेलचिरागमाथि अफगान सेनाको नियन्त्रण, शान्ति सुरक्षाका लागि ठूलो सङ्ख्यामा सुरक्षाकर्मी परिचालन गरिने।
र पल्सर स्पोर्ट्स अवार्डका लागि मनोनयन सार्वजनिक, क्रिकेट खेलाडीको वर्चस्व। नाइन जनप्रतिनिधिको लागि दिइने सलामी यति बेला चौतर्फी रूपमा चासो, चर्चा, बहस र विवादको विषय बनिराखेको छ।
विशेष गरेर जनप्रतिनिधिहरूले जुन सलामी लिने क्रममा कोही पिर्कामा बसेको, कोही टेबलमाथि नै बसेर सलामी लिइरहँदाखेरि यो विषय सामाजिक सञ्जालमा भाइरल बनिरहेको छ।
अवश्य पनि।
अबको क्रममा जनप्रतिनिधिको मोहको प्रसङ्ग। जनप्रतिनिधिको सलामी मोह सर्वत्र चर्चाको विषय बनेको छ। कतै टेबलमाथि त कतै पिर्कामाथि उभिएर सलामी लिएको फोटो सामाजिक सञ्जालमा भाइरल भएपछि जनप्रतिनिधिलाई सलामीले बदनामी बनाएको छ।
यो दृश्य हो धनकुटाको महालक्ष्मी नगरपालिकाका नगर प्रमुख परशुराम नेपालले सलामी लिँदै गरेको। 11औं राष्ट्रपति रनिङ सिल्ड छनौट प्रतियोगिता उद्घाटन कार्यक्रममा उनले टेबलमाथि चढेर सलामी लिएका थिए। जनप्रतिनिधिहरूले सलामी दिँदै गरेको तस्बिर ट्रोल बनाएर सामाजिक सञ्जालमा चर्को आलोचना भइरहेको छ। सामाजिक सञ्जालमा यतिबेला कर्णालीका मुख्यमन्त्री महेन्द्रबहादुर शाहीलाई एउटा होटलमा प्रहरीले सलामी दिँदै गरेको भिडियो भाइरल बनेको छ। शाहीको मात्र होइन, गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ र ओखलढुङ्गाका प्रदेश सांसद मोहन कुमार खड्काले पिर्कामाथि बसेर सलामी लिएको तस्बिर पनि भाइरल बनेको छ। एउटा जनप्रतिनिधिले जनताको सेवा गर्न छाडेर सलामी लिएर समय खेर फाल्नु हास्यास्पद भएको टिप्पणी भएको छ। जनप्रतिनिधिका यस्ता कामले उनीहरूको स्तर मापन भएको राजनीतिज्ञहरू बताउँछन्।
अब गाउँपालिका नगरपालिकाका जनप्रतिनिधिले समेत अर्को चाहिँ टेबलमाथि उभिएर सलाम लिने भनेको त्यो हास्यास्पद हो, त्यो गलत हो, त्यो वाइघात हो, त्यो उनीहरूको स्तरको जाँच भयो, उनीहरू कस्ता स्तरका रहेछन् भन्ने कुरा। त्यस्तो मान्छेलाई पनि कसरी जनप्रतिनिधि बनाए?
राजनीतिक विश्लेषकले सङ्घीयता, गणतन्त्र र लोकतन्त्रको मर्म नबुझ्नेहरूबाट सम्मानका रूपमा दिइने सलामीलाई विकृतिको रूपमा चित्रण गरिएको बताएका छन्। जनप्रतिनिधिको यस्तो क्रियाकलापलाई राजतन्त्रको भद्दा नक्कल भएको भन्दै राजनीतिक विश्लेषकहरूले सामन्तवादको संज्ञा दिएका छन्।
यो गणतन्त्र र सङ्घीयताको सलामी खाइरहेका छैनन्, मलामी गरिरहेका छन्। यो यिनीहरूले जुन ढङ्गले सङ्घीयतालाई बुझेका छन्, समावेशितालाई बुझेका छन्, जुन ढङ्गले चाहिँ नेपालको लोकतन्त्र र गणतन्त्रलाई अगाडि लग्नुपर्ने हो, त्योभन्दा चाहिँ सामन्ततन्त्र, सामन्तवादलाई अत्यन्तै चाहिँ के छ भन्दाखेरि चाहिँ यो भद्दा किसिमको राजतन्त्रलाई नकल गरिरहेको यो देखिन्छ।
कानुनका जानकारले सलामी लिने दिने सम्बन्धी स्पष्ट कानुन नहुँदा यस्ता क्रियाकलाप हुनु स्वाभाविक भएको बताएका छन्। कानुनविदले एउटा नगरको प्रमुखले टेबलमाथि चढेर सलामी लिनु विकृति विसङ्गतिको पराकाष्ठ भएको दावी गरेका छन्।
आज जे आएको छ मिडियामा त्यो सबै विकृति र विसङ्गतिको पराकाष्ठा हो। यस्ता किसिमका कामहरू रोकिनुपर्छ र पुलिसले जसलाई पाए सलामी पनि दिनु हुँदैन, उसले पनि कानुन खोज्नु पर्यो। कानुन छ भने गरिदिनु पर्यो, कानुन छैन भने गर्नु हुँदैन पुलिसले।
विशेषतः उच्च पदस्थ व्यक्तिहरूलाई तोप पड्काएर सलामी दिने चलन रहेको छ। तर जनप्रतिनिधिहरूले जथाभावी रूपमा सम्मान खोज्दा उनीहरू आफै बदनाम बन्दै गएका छन्। सलामी दिने र लिने सम्बन्धमा नेपालमा स्पष्ट प्रावधान नहुँदा पनि यो समस्या सिर्जना भएको हो।
अब पालो एबी न्युज एट बिजनेसको।
नेपाली बजारमा मंगलबार सुनको मूल्य हालसम्मकै उच्च बिन्दुमा पुगेको छ। अमेरिका र चीन बीचको व्यापार युद्ध र अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य बढ्दा त्यसको असर नेपाली बजारमा पनि परेको नेपाल सुनचाँदी व्यवसायी महासंघको भनाइ छ। अन्तर्राष्ट्रिय सम्बन्धमा देखिएको तिक्तताले लगानीकर्ता सुनप्रति आकर्षित भएका हुन्।
विश्व राजनीतिमा अलिकति तरङ्ग अर्कै किसिमको चाहिँ आएको छ र यो सबैको प्रभावले गर्दाखेरि मान्छेहरूले चाहिँ सुनमा एउटा सेफ हेभन इन्भेस्टमेन्टको हिसाबले लगानीको लागि चाहिँ राम्रो ठाउँको हिसाबले सुनमा चाहिँ लगानी बढाएको कारणले सुनको भाव बढेको छ।
अन्तर्राष्ट्रिय स्तरमा देखिएको विवादका साथै सरकारले आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गरेपछि नेपाली बजारमा सुनको मूल्य निरन्तर उकालो लागेको छ। बजेटमा बढाइएको भन्सार दरका कारण पनि सुनको मूल्य बढ्दो छ। सुनको मूल्य बढेपछि नेपाली बजारमा सुनको खरिदमा कमी आएको छ।
विभिन्न जिल्ला जिल्लाबाट हामीलाई कस्तो रिपोर्टिङ आइरहेको छ त भन्दाखेरि अहिले अब यो बिहाको लगनको सिजन भए तापनि मान्छेले ग्राहकहरूको चाहिँ अब जुन किसिमको एउटा आवश्यकता अनुसारले गहना बनाउन आउनुहुन्थ्यो नि, त्यो टेन्डेन्सी चाहिँ मूल्य वृद्धिकै कारणले गर्दाखेरि चाहिँ घटेको छ।
नेपालमा बजेट सार्वजनिक गरिएको अघिल्लो दिन 59,500 रुपियाँमा कारोबार भएको सुन एकै दिन 1,500 रुपियाँले बढेर 61,000 रुपियाँ पुगेको थियो।
त्यसयता सुनको मूल्य निरन्तर उकालो लाग्दै 25 दिनको अवधिमा तोलामा 6000 रुपैयाँले बढिसकेको छ। अन्तर्राष्ट्रिय स्तरमा द्वन्द्व बढ्दा लगानीकर्ता सुनतर्फ आकर्षित हुने र त्यसले माग बढाउने भएकाले सुन थप महँगो हुने व्यवसायीहरूको भनाइ छ।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
चौतर्फी दबावपछि गुठी विधेयक राष्ट्रिय सभाबाट फिर्ता। समस्या समाधानका लागि थप छलफल गर्ने मन्त्री अर्यालको भनाई।
सभाबाट उक्त गुठी विधेयक 2075 फिर्ता भएको घोषणा गर्दछु।
विज्ञापन नियमन सम्बन्धी विधेयकको विरोध गर्दै केबल सञ्चालक आन्दोलनमा विज्ञापन व्यवसायीद्वारा भने विधेयकको स्वागत।
भूकम्प पीडितका लागि अमेरिकी संस्था सेप्स एनएले सङ्कलन गरेको रकममा अनियमितता, विवेकशील नेपाली दललाई आर्थिक सहयोग गरेको खुलासा।
चन्द नेकपाको बन्दका कारण देशभरको जनजीवन प्रभावित, राजधानीमा भने आंशिक प्रभाव।
सुनको मूल्य बढ्ने क्रम जारी, मंगलबार प्रति तोला 65,500 रुपैयाँमा कारोबार।
तालिबान नियन्त्रित बिलचिरागमाथि अफगान सेनाको नियन्त्रण, शान्ति सुरक्षाका लागि ठूलो संख्यामा सुरक्षाकर्मी परिचालन गरिने।
र पल्सर स्पोर्ट्स अवार्डका लागि मनोनयन सार्वजनिक, क्रिकेट खेलाडीको वर्चस्व। अबको पालो एभिन्युज एट मौसमको।
एभिन्युज एट मौसमको साथमा।
पछिल्लो 24 घण्टामा देशका अधिकांश स्थानको मौसममा बदली भई एक दुई स्थानमा वर्षा समेत भयो। आज राति देशभरको आकाश आंशिक रूपमा बादलले ढाक्ने र केही स्थानमा मेघगर्जनसहित वर्षा समेत हुन सक्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 31 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 21 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै।
खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर।
नमस्कार।
नमस्कार।